नमस्कार है, म Niten Bardewa, ex head constable BSF र यहाँ सम्पूर्ण मेरो साथीहरू यहाँनिर उपस्थित छन्। र हामीले के निदो गऱ्यौँ भन्दाखेरि आज हामीले सानो कोठे बैठक गरेका थियौँ, जसमा चाहिँ हामी मिरिक भ्यालीमा भनौँ, मिरिक सब डिभिजनमा बिएसएफको कुनै पनि एउटा एक्स बिएसएफहरूको एसोसिएसन नहुनाले गर्दा हामीले पाउने धेरै सहुलियतबाट हामी वञ्चित पाएको हामीले महसुस गऱ्यौँ। र यसमा जस्तै हाम्रो भनौँ न भने हाम्रो पेन्सनरी बेनिफिट्सहरू भयो, कतिवटा नपाएको, कतिवटा मेडिकल उयोहरू फेसिलिटिजहरू भयो, कति क्यान्टिन फेसिलिटिजहरू भयो, त्योहरू नपाएकोले हामी धेरै असुविधा फिल गरेकोले गर्दा चाहिँ आज हामीले यो हामी सबै साथीहरू भेला भएर चाहिँ एउटा एसोसिएसन फर्म गरौँ भन्ने एउटा सानो निरो गरेका छौँ यहाँनिर है। र यसमा चाहिँ म जति पनि मिरिक सब डिभिजन छन्, माथि पशुपतिदेखि लिएर तल दुधेसम्म जति पनि एक्स हाम्रो बिएसएफको कर्मीहरू हुनुहुन्छ, जो अफिसर्स हुनुहुन्छ, एसओस हुनुहुन्छ, एनजिओसहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीसँग सम्पर्क गरेर र पछि हामी बृहत रूपमा एउटा सङ्गठन गठन गर्ने हामीले योजना बनाएका छौँ। र उहाँहरूले हामीले यहाँनिर सम्पर्क नम्बर पनि दिएका छौँ र त्यो सम्पर्क नम्बरमा हामीलाई कन्ट्याक्ट गरेर चाहिँ यो सङ्गठनलाई एउटा राम्रो बनाएर जति पनि फेसिलिटीहरू छ त्यससँग जोडिने हामी उहाँहरूलाई आह्वान गर्दछौँ। यसमा बिएसएफको विडोजहरूलाई पनि हामी त्यति नै हामीले उहाँहरूलाई आह्वान गर्छौँ कि उहाँहरू पनि हामीसँग जोडेर तपाईँहरूको कतिवटा नभएका कामहरू छ, कतिवटा अड्केको कामहरू होला, उहाँहरूलाई पनि हामी सङ्गठनको मार्फतबाट हामीले गर्ने छौँ भनेर चाहिँ यो सङ्गठनलाई हामी यहाँ गठन गर्नको लागि हामी सानो भेला भएको।
कुन कुन एरियालाई कभर गर्ने सोच्नु भएको छ?
हामीले खासमा भन्नु भने चाहिँ माथि पशुपतिदेखि लिएर मुनि दुधेसम्म नै हामीले यसलाई कभर गर्ने सोचेका छौँ, किनभने अरू क्षेत्रमा आफ्नो आफ्नो सङ्गठन पहिल्यैदेखि नै भएकोले गर्दा यो क्षेत्रमा चाहिँ छैन।
आर्मी सङ्गठन त छँदैछ होइन, भूतपूर्व सङ्गठन जुन बिएसएफको कुराहरू गर्नुभएको छ, विशेष कुन कुन क्षेत्रमा पछाडिएको अनुभव तपाईँले गर्नुभयो र मूलभूत कुन कुन समस्याहरूलाई लिएर तपाईँले समाधान गर्ने सक्नुहुन्छ यदि यो गठन भएर धेरै मेम्बर्सहरू तपाईँसँग जोड्नुभयो भने?
खासमा चाहिँ के भन्छ, आर्मीको चाहिँ आफ्नो डिफेन्स उनीहरूको अलग्गै डेट, अलग्गै मिनिस्ट्री छ र यो प्यारामिलिट्रीमा जस्तै बिएसएफहरू हो चाहिँ हामी एमएचएको होम एफेयर्सको अन्डरमा आउँछौँ, मिनिस्ट्री अफ होम एफेयर्सको अन्डरमा आउँछौँ र उहाँ र हाम्रो काम गर्नेमा धेरै नै अन्तर हुन्छ। त्यस कारण हाम्रो होम एफेयर्समा गरेको हाम्रो आफ्नै डेट भएकोले गर्दाखेरि चाहिँ हामीले आर्मी र बिएसएफसँग चाहिँ यो काम हुबहु गर्नु सक्दैन, किनभने उनीहरूले अर्को डेटलाई सम्पर्क गर्ने कोसिस गर्छ, त्यसले गर्दा कतिवटा कुरा पनि हुँदैन। तर यो बिएसएफसँग जोडिनु भएर आफ्नै सङ्गठन भन्छ, जस्तो हाम्रो पेन्सन भयो, जस्तै कस्तो भयो, कसै विडोज उहाँ एक्सपायर हुनुभयो, उसको विडोलाई पाउनुपर्ने फेसिलिटीहरू भयो र उहाँहरूले कहाँ कुद्नु कसरी कुद्नु हुँदैन, एसोसिएसनमा जोडिनु भयो भने चाहिँ हामी उहाँहरूलाई त्यसमा सहयोग गर्छौँ। जस्तै सिजिएसएस कार्डहरू हुन्छ, तपाईँहरूको मेडिकल फेसिलिटी छ, जस्तै सिलगढीमा हाम्रो देशन हस्पिटलहरू छ, त्यहाँनिर प्राइभेट नर्सिङ होममा तपाईँले त्यसको फेसिलिटिजहरू पाउनुहुन्छ, क्यान्टिनको फेसिलिटिजहरू पाउनुहुन्छ र त्यो मात्रै नभएर कतिवटा सर्टिफिकेट्सहरू तपाईँलाई जरुरत पर्छ त्यसको हुन्छ, कसैले एनओकै चेन्ज गर्नु जरुरतहरू पर्छ र सङ्गठनको मार्फत गयो भने चाहिँ त्यसमा एकदमै राम्रो हुन्छ भन्ने हाम्रो भनाइ छ। र अब हाम्रो यो पहललाई अगाडि बढाउनको लागि चाहिँ हामी जति पनि छ, जस्तै हामी चाहिँ सोच्दैछौँ अब 30जनाभन्दा एबभ चाहिँ सुरु भइहाल्यो भने चाहिँ हामी सङ्गठन चाँडोभन्दा चाँडो नै हामी यसलाई कार्यान्वयन गर्ने हामीले सोचेका छौँ। र जति सक्दो तपाईँले यो सम्पर्क नम्बरमा सम्पर्क गरेर हामीसँग जोडिनु भने चाहिँ हामी यो सङ्गठनलाई छिटो नै चाँडै नै यसलाई हामीले गठन गर्ने सोचेका छौँ।